अम्बक हेर्नुहोस् है साथीहरू, अम्बक। अम्बक खाएको? हिजो मैले देखाएको साग चाहिँ अब उखाल्दैछौँ है साथीहरू। अब यहाँ कोदो रोप्नु पर्ने छ, त्यही भएर। चाहिँ लोकल कुखुराको मासु है। हाम्रो तरकारी उम्लिसकेको छ है, तरकारी पाक्यो। अब चाहिँ हामी खाना खान्छौँ। खोइ अम्बक, खोइ अम्बक चाहा? कसले ल्याएको यो? हुकुम दाजुले ल्याएको? बिहान ल्याउनु भयो कि भर्खर ल्याउनु भएको? ए। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आजको दिन गर्मीले यत्तिकै बित्यो है, घरमै बसेँ, केही गर्दा पनि गरिनँ। अनि अहिले चाहिँ हाम्रो टारबारीमा तोरीको साग उखाल्न जाँदैछु म, मेरो बहिनी पनि छ। आज चाहिँ हाम्रो त्यो अस्ति बाँकी भएको बारीमा कोदो बिउ पुगिराखेको थिएन, त्यही भएर अनि अहिले चाहिँ कोदो बिउ पाएँ हामीले, अनि फेरि कोदो रोप्नको लागि चाहिँ जाँदैछौँ। अनि बाबाहरूले चाहिँ कोदो रोप्नुहुन्छ, म र मेरो बहिनीले चाहिँ तोरीको साग उखाल्न जान लागेको छौँ। अब यहाँ चाहनाको घरमा निस्केर अम्बक खान्छौँ अनि जान्छौँ है त हामी चाहिँ। उत्सव! अब हजुर, उत्सव! खै हजुर भनेको? उत्सव! खै हजुर? यो कसको हो केरा? कहिले पकाउने है? ए। खै अम्बक खान्न हौ? छोड। यो वर्षको पहिलो अम्बक हेर्नुहोस् है साथीहरू, अम्बक। उत्सव! अम्बक खाएको? उत्सव! अम्बक खाएको हो? ओइ, यता हेर्न यहाँ। अम्बक खाएको? खाऊ न अम्बक, गरम गरम खाऊ तिमीहरूले। अम्बक मिठो छ? कस्तो छ चाहा अम्बक? मिठो छ? अम्बक मिठो छ? खै देखाउ त अम्बक।
मेरो नाम चाहु त होइन।
ए, चेतु। मिस्टेक। सधैँ मेरो चेतना र चाहु चाहु भन्छु र। बिजोग रमाइलो छ मलाई पनि। म पनि अम्बक खानु पर्यो है साथीहरू। अँ से ठुट्न छुट्टो छुट्टो पासे अम्बक जासे। बस त्यतिजना।
चप्पल लाऊ। यो के खुब खेलेको?
ओ सिसी। तर धेरै पाकेको छ है, है? कलक्कै भएछ। अब हामी तल बारीतिर जान्छौँ। आज पानी पर्छ कि के हो है? परेन भने पानी। अम्बक खानु, अम्बक। खोइ? साथीहरू, हामी चाहिँ हाम्रो टोली टारबारीतिर हिँडेको है। हाम्रो उत्सव पनि जाने रे हामीसँग है। उत्सव? हो। जाने हो कि तल? तल। हे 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 गर्नु। हे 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 गर्नु। हे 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 गर्नु। लड्छ है, लड्छ। को हो? को हो? उत्सव भन्नु। म हो भन्नु। हाँसी गर्नु उत्सव। हाँसी गरिदिनु न। हाँसी गरिदिनु। हि हि गरिदिनु। र्‍यान्डा मुयो। यो बोकी नै मान्दैन क्या, बोक्छु भन्दा पनि मान्दैन। बाटो अप्ठ्यारो छ। हिँडेर लानु पर्यो भनेको मान्दै मान्दैन। दिदी भन्नु, दिदी भन्नु। उत्सव। हजुर।
बारीभरि काम गर्नेको ओहिरो छौँ यहाँनिर। र हेर्नुहोस्, हिजो मैले देखाएको साग चाहिँ अब उखाल्दैछौँ है साथीहरू। अब यहाँ कोदो रोप्नु पर्ने छ, त्यही भएर। लु है साथीहरू, तोरीको साग।
भाइहरू हो।
होइन, भाइलाई मात्र खिच्नुहुन्छ कि दिदीलाई पनि खिच्नुहुन्छ हौ दिदी?
कोदो रोप्दै छौँ, यता बाँकी कोदो बाबाले खन्दै हुनुहुन्छ, हामी साग उखाल्दैछौँ। यिनीहरूलाई म हान्दिउँ, बाङ्गिँदै बाङ्गिँदै हिँड्छस्, पख्रे आऊ हौ तँ छाडा। यति कोदो रोपाइ भयो, मैले चाहिँ तोरीको साग उखालिसकेँ। अब म पनि रोपाइमा लाग्नु पर्यो एकछिन। साथीहरू, म चाहिँ फर्केँ है तोरी साग लिएर। अब झन्डै लड्यो। अब चाहिँ कोदो पनि रोपिसक्नु सक्न लाग्नु भएको छ। म चाहिँ घर जानु पर्यो। मलाई चाहिँ खासै सन्चो छैन कि, त्यही भएर सकिनँ है। अलिकति सघाएँ कोदो रोप्नु अनि सागहरू उखालेँ, त्यही भएर म चाहिँ घर जाँदैछु। अब हेरौँ घर गएपछि आज के के हुन्छ हाम्रो। बेलुका साँझ भइसकेको छ है। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ बेलुकाको लागि। आजभोलि चाहिँ सनसेट अलिअलि देखिन थालेको छ है, नत्र चाहिँ खासै सनसेट देख्दैन थियो। पानी परेको छैन, त्यही भएर सनसेट देखिरहेको छ। आजभोलि चाहिँ मजाले घाम लागेको कारणले गर्दाखेरि। अब म चाहिँ खाना बनाउनुतिर लाग्छु, आगो फुकेर। यतिको साँझ भइसक्यो। अब गाई बस्तुहरूलाई घाँस पात, सुँगुरहरूलाई चारो दिने बेला भयो है साथीहरू। कुखुराहरू थुन्ने बेला भइसक्यो। हेर्नुहोस्, कुखुरा यहाँ एउटा छ, जुन निस्कि थालिसक्यो है, माथि जुन देख्न सक्नुहुन्छ। कुखुराहरू अब कुखुराहरूको अब बास बस्ने बेला भइसक्यो है। वस्तुहरू घाँस दिने बेला भइसक्यो साथीहरू। हाम्रो बजु र कान्छी अहिलेसम्म घर आइपुग्नु भएको छैन रहेछ। अब चाहिँ म घरतिर गएर आगो फुक्छु, आगो फुकेर खाना बनाउन थाल्छु है त। आगो फुक्न लागेको छु है। सानो सानो बाँसको सिन्का बनाउँदैछु, आगो सल्कियोस् छिटो भनेर। तातो भयो लास्टै। आज तरकारीमा चाहिँ तोरीको साग अनि फर्सीको गट्टा उसिनेर बनाउन लागेको छु। आज चाहिँ थोरै मात्रै खाना बनाएको छु है, हाम्रो सानो भड्डोमा। अनि चलाउने पन्यु पनि त्यस्तै सानो चुटुक्कको छ है साथीहरू। अब म चाहिँ साग पखाल्छु अनि एकैचोटि कराईमा तरकारीहरू हाल्छु है। यहाँ छेउमा तातो पानी पनि हुँदैछ। साग दुई तिनचोटि पखाल्नुपर्छ है, एकदम धेरै माटो छ सागमा। मजाले धुनुपर्छ क्या सागलाई चाहिँ है। यस्तो राम्रो छ नि तोरीको साग, यो फर्सीको गट्टालाई पनि पखालेर म यसमै काटेर हालिदिन्छु एकैचोटि है। तोरीको साग, फर्सीको गट्टा यसरी उसिनेर एकैचोटि पकाउँदाखेरि चाहिँ एकदम मिठो हुन्छ क्या, प्लेन है। मकै बारीको फर्सीको गट्टा परेछ है, यसको चाहिँ गुदी फ्याँक्नुपर्छ आज। अलिक छिप्पेको छ क्या यो गट्टा, त्यही भएर गट्टा पनि धेर नहाल्ने, थोरै मात्रै हाल्ने। यसरी गुदी निकाल्नुपर्छ गट्टाको। यत्तिको काट्यो भने चाहिँ पाक्छ है फर्सीको गट्टा मजाले नै। फर्सीको गट्टा काटिसकेको छु है। अब यसमा चाहिँ यो पखालेको सागलाई पनि एकैचोटि राखिदिन्छु। अब यहाँबाट बाहिरबाट नुन अनि टमाटर छ भने टमाटर राखिदिने अनि छोपिदिने क्या यत्तिकै है। झोल पनि यसमै निस्किन्छ, मिठो हुन्छ क्या मजाले तरकारी होइन। म चाहिँ तोरीको साग, फर्सीको गट्टाहरू चाहिँ त्यो तेलमा भुटेर बनाउनु भन्दा पनि यसरी बनाउँदाखेरि चाहिँ एकदम मिठो लाग्छ। त्यही भएर प्रायः जसो हाम्रो घरमा चाहिँ तोरीको साग, फर्सीको गट्टा चाहिँ यसरी नै उसिनेर बनाउँछौँ। तरकारी रेडी भइसक्यो है। अब भात पनि पाक्नु पाक्नु लागेको छ, यहाँनिर देख्न सक्नुहुन्छ है। मकैको भात गिलो गिलो बनाउँदैछु मैले चाहिँ। गिलो गिलो मकैको भातसँग तोरीको साग गट्टा हालेर बनाएको उसिनेको यस्तो मिठो हुन्छ क्या। ट्राई गर्नुहोस् है तपाईँहरू पनि यसरी खानुभएको छैन भने। तर सबै मान्छेको आफ्नो आफ्नो टेस्ट पनि हुन्छ है। मलाई चाहिँ यसरी एकदम मनपर्छ। अनि तोरीको सागको झोल अति मनपर्छ क्या मलाई चाहिँ। पोल्यो तातोले। अब चाहिँ हाम्रो भात पनि पाक्यो है। भातलाई चाहिँ मजाले मस्काउनुपर्छ क्या है। नयाँ मकैको भात छ, यस्तो मिठो हुन्छ नि मस्काएपछि, यस्तो लयालो बन्छ झन् नयाँ मकैको भात। कम्ती जान्छ यसरी भात पकाएर खाँदाखेरि। अब चाहिँ हाम्रो भात पाक्यो है। म अब तरकारी बसाउँछु। तरकारीमा त्यही हो, मैले अघि जे जे भनेँ होइन। तरकारी बसाइसकेँ है। अब ढिके नुन राखिदिन्छु। टमाटर चाहिँ छैन होइन, बारीतिर छ, अब नजाम लिन। अब यसो यसो गरेपछि पानी यत्तिकै निस्किहाल्छ। हेर्नुहोस् त पानी निस्केको। त्यही भएर तरकारी डढ्ने चाहिँ कुनै चान्स हुँदैन। अब यसरी गरेर छोपिदिने होइन, भित्र गट्टा छ, बाहिरबाट तोरीको साग, तरकारी यत्तिकै पाक्छ है त। एकैचोटि हाम्रो भान्सा चेन्ज भयो है। अब कुखुरामा काट्न आँट्यौँ हामी त एकैचोटि अन the spot. फुटेको छ पारे। के गर्नु साथीहरू, साग र गट्टा पाकेर यहाँ कराईमा मासु पोल्दैछौँ। खतरा हो क्या हामी त, डेन्जर नि महिला। अन the spot कुखुरा मार्यौँ नि त हामीले त, खानै पर्यो, के गर्नु काम गरेपछि।
On the spot accident.
कुखुराको एक्सिडेन्ट भयो, ठाउँको ठाउँ मऱ्यो।
Hen accident. On the spot.
हेर्नुहोस् त साथीहरू, यहाँ फर्सीको गट्टा र साग पाकेर।
भएछ, म्युट त छापाके ढुङ्ग्रो।
आज मासु चाहिँ घिउ हालेर बनाउँदैछु है। कस्तो आगो आएको हाततिर। मेथी हालिसकेको छु, तेजपत्ता र प्याज पनि चलाउँछु है। अनि थोरै बेसार पनि। अब यसलाई चलाउनुपर्छ। यो चाहिँ लोकल कुखुराको मासु है। तरकारी पाक्नु लाग्यो है। मैले।
यो चाहिँ रगत र थोरै मकैको पिठो मिक्स गरेर हालेको छु। मसला चाहिँ केही पनि हालिनँ है, न अदुवा लसुन न धुलो मसला केही पनि राखिनँ। यत्तिकै प्लेन सुप खानु मन लागेको छ कि मलाई, त्यही भएर। अब यति झोल हालेपछि चाहिँ उम्लिन्छ, त्यसपछि चाहिँ खानाको लागि तरकारी रेडी हुन्छ है। लोकल कुखुराको चाहिँ झोल खाने हो नि त बिस्तारै। हाम्रो तरकारी उम्लिसकेको छ है, तरकारी पाक्यो। अब चाहिँ हामी खाना खान्छौँ। एकदम धेरै भोक लागिरहेछ मलाई। खाना खानु सुरु गर्न लागेको छ। कुखुराको मासुको झोल, यो साग र फर्सीको तरकारी, मकैको भात। यता खाना सुरु भइसक्यो है। हाम्रो माइला भाइ, यता मेरो बहिनीले पनि भात खाइरहेछ बासी भातसँग। हाम्रो पापाले पनि खाँदै हुनुहुन्छ। अब आजको हाम्रो खाना चाहिँ यस्तै छ होइन।
यसरी चप।
झोल पुरै झोल हालेको छ मासुमा। लोकल कुखुराको त झोलै खाने हो क्या। अनि कस्तो भयो झोल? आज त चेतनाले केही भन्दा पनि भनेन। अरू बेला त मिठो भएछ भन्छ।
अच्छा, भेरी अच्छा, भेरी गुड।
मिठो भएछ? ल, अब म पनि खाना खान्छु है त।